यहाँ त म त पेक दिने, यसो एक पेक किनिदिने, दुई पेक किनिदिने, मान्छे खोज्दैछ।
ए मान्छे खोज्दैछ। ओके, नमस्ते एभ्रिवान। र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा चाहिँ आज भन्नुपर्दा म जाँदैछु दार्जिलिङ बजारतर्फ जाँदैछु। सो एउटा जरुरी कामले गर्दा चाहिँ म जाँदैछु। सो अस्ति चाहिँ स्कुलमा 14 नोभेम्बरमा चाहिँ चिल्ड्रेन्स डे भएको थियो। सो चिल्ड्रेन्स डेको चाहिँ सानो एउटा प्रोग्राम राखेका थियौँ। सो चाहिँ छुट्टी। So today 17 November 2025। ल हेर्नुहोस् न क्या मजाको देखिरहेछ हिमाल। ल लागौँ अब। ल आज चाहिँ म सँगसँगै दार्जिलिङ बजार पनि घुमाएँ त। ल अब चाहिँ सिधै मोटरसाइकलमै भेटौँ अनि मोटरसाइकलमै बात गर्दै जाउँ। ल साथीहरू, ल यहाँ ठ्याक्कै ग्राउन्डमा हाम्रो कान्छासँग पनि भेट भयो। कान्छा अन्त जाडो लागेको छ नि, चप्पलमा छ त कान्छा अन्त बिहानै।
अब जाडो त लागिरहेछ कि, अब के गर्नु है, अब ठन्डा महिनाको जाडो यस्तो हुन्छ हो। यहाँ त म त पेक दिने, यसो एक पेक किनिदिने, दुई पेक किनिदिने, मान्छे खोज्दैछ हो।
ए मान्छे खोज्दैछ।
रमाइलो कान्छाको हँस्यौली गफ सुनेपछि
दामी दामी जोस् दियोस् त।
धेरै दिनपछि आज फेरि एउटा अर्को नयाँ मोटरसाइकल यात्राको तयारी गर्दैछु। बिस्तारै हिउँदो महिनाको आगमन हुँदैछ र सुस्तरी सुस्तरी हावा चल्दैछ। हावामा चिसोपनको मिश्रणले मोटरसाइकल चलाउँदा मुहारमा हावाको स्पर्शले धेरै चिसो भए जस्तो शरीरमा यो मनले महसुस गर्दैछ। तक्दाबाट देखिँदै गरेको सेताम्मे हिउँले ढाकेको हिउँको पहाड, त्यो कञ्चनजङ्घा मुस्कुराइरहेको रमणीय दृश्यले मन्त्रमुग्ध बनाएर एउटा नयाँ अर्को फेरि बिहानसँगै नयाँ दिनको सुरुवात यसरी हुन्छ।
तक्दाबाट देखिएको कञ्चनजङ्घाको दामी नजाराको दर्शन गरेपछि चाहिँ अब लागौँ। हाम्रो गाउँबाट भन्दा नि तक्दाबाट झन् यति मजाले देखिन्छ कञ्चनजङ्घा कि 360 भ्यूमा देखिन्छ क्या। अझै त्यहाँ पारिपट्टि अलिकति हिउँले ढाकेको रहेछ, अलिक कालो कालो देखेछ क्या। यहाँबाट झलस्सै हेर्दा त स्लिपिङ बुद्धको आकारमा देखिन्छ क्या यहाँबाट 360 भ्यूमा दामी। ल ओके, र आज धेरै दिनपछि मोटो भ्लग गर्दैछु, मोटो भ्लगमा आउँदैछु। सो घाम चाहिँ दामी लागेको छ आज चाहिँ। ओ आज पनि त्यही एउटा जरुरी कामले गर्दा नै म जाँदैछु दार्जिलिङ बजार। दार्जिलिङ बजार भन्दा पनि कोर्ट जाने काम छ। तपाईँले त्यो प्रिभियस भ्लग्समा हेर्नुभएको थियो सायद, जो चाहिँ त्यो आमाको लाइफ सर्टिफिकेट निकालेको थिएँ। सो त्यो लाइफ सर्टिफिकेट चाहिँ फेरि आज बुझाउनुपर्छ नि त। सो त्यसैले जाँदैछु। अनि एक दुईवटा यसो सौदापात पनि किन्ने छु बजारमा। तक्दाको यो ठाउँलाई, यो सडकलाई, तक्दाबाट देखिने यो सुन्दर रमणीय नजारालाई चाहिँ म कैद नगरी तपाईँलाई नदेखाइ सक्दिनँ क्या। माथितिर त के देखाउनु होइन, त्यही सडक, गाडी, मान्छेको भिडहरू त के देखाउनु, जति देखाउनु छ हेर्नु छ यही ठाउँ नै हो क्या। एकपटक हेरे पनि, सयौँ पटक हेरे पनि यो ठाउँसँग चाहिँ मलाई वाक्क दिक्क लाग्दैन क्या। यहाँबाट झन् क्या मजाको नजारा देखिरहेको छ कञ्चनजङ्घाको, हेर्नुहोस् न। वाउ, सुन्दर, अति सुन्दर। झलस्सै हेर्दा हिमाल हाँसेको आवाज हुन्छ क्या, मजा आउँछ बिहान यस्तो कञ्चनजङ्घाको दृश्यको दर्शन गर्दा पनि। तलदेखि लिएर माथिसम्म नै देख्छ नि क्या कञ्चनजङ्घा। सो यो तकदाको जब यो कार्पेटिङ गरी सडक बनाए तकदामा है, तबदेखि नै यो तकदा यति सुन्दर देखिनु थालेको छ कि। पहिला पनि सुन्दरै थियो, तर जब यो कार्पेटिङ गरी सडक बनायो, घुम्तीहरू बनायो मजाले है, अझै सुनमा सुगन्ध थपी चाहिँ एकदमै सुन्दर देखिन थालेको छ क्या। त्यसैले होला तकदामा एकछिन विश्राम नलिकन, तकदाबाट देखिने सुन्दरताको रसपान नगरिकन मनै मान्दैन क्या। सो कञ्चनजङ्घा देख्छ उस्तै, तकदाको हरियो चियाबारी उस्तै छ सुन्दर, डाँडा काँडा ल्यान्डस्केप माउन्टेन ती मजाको देख्छ कि साँच्चै मोहित बनाउँछ क्या। फेरि भन्नुपर्दा तकदा चियाबारी अलिकति न्यानो पनि छ क्या, माथितिर तलतिर भन्दा। तकदा चियाबारीमा चाहिँ पहिलो घामको किरण पर्छ अनि अलिक न्यानो अनुभव हुन्छ क्या। ठन्डा महिनामा त्यस्तो धेरै जाडो पनि हुँदैन। ल म यो 3 माइल र 6 माइलको बिचमा भएको यो सानो टी स्टलमा आइपुगेँ। यहाँनिर चाहिँ अलिकति चिया खाजा खानुपर्छ होला, भोक पनि लाग्यो क्या, किनभने it's already 10:30 हुन लाग्यो। के छ अहिले? आलु छ दिदी? आलु छ? दिनुहोस् न आलु भुजा।
पसल्ने दिदी भने चाहिँ बिस्तारै मोमोको मक्तु उघारेर मोमो पाकेकै पाकेन हेर्छे अनि ग्राहकलाई मिठो मुस्कानले स्वागत गर्छे।
ल अब चाहिँ मोमो खाने, मोमो रेडी हुँदैछ। हुन्छ।
चिसो मौसममा न्यानो घामको तापमा उभिएर तातो कफी पिउनुको पनि एउटा बेग्लै मजा छ।
सो के 5 माइलमा आलु मोमो खाएर तातो कफी पिएर भर्खरै मात्र मैले 3 माइल स्किप गरेँ अनि यहाँ अगाडि चाहिँ 3 माइलको गड्डी खान सो आइपुग्नु लागे। सो यो 3 माइलबाट जोरबङ्गला पस्ने जुन चाहिँ यो सडक छ, यति बेलाको समयमा चाहिँ ब्ल्याक आइस हुन्छ क्या, यो कालो शीत हुन्छ। कस्तो ओभरटेक गरेर जान्छ साला, हरन पनि छैन। यस्तो ड्राइभरहरूले त मान्छे मार्छ त। यहीँ नै पुक्ला जस्तो गरे ओभरटेक गरेर त गाडी छ, के को हतार। यो बस मेरो अघि अहिलेदेखि लागेको होइन, अझै साइड छोडेको छैन, बाटै छपक्कै छोपेर। आम्बो यहाँबाट हेर्नुहोस् न नजारा, बब्बाल यस्तो डरलाग्दो स्लिपरी देख्छ यो रोड कि। यस्तोमा चाहिँ गियर हतपत चेन्ज गर्नु हुँदैन अनि ब्रेक लाउनु हुँदैन क्या। सो आफ्नै एउटै रफ्तारमा कुदाउनुपर्छ। ल बतासे लुप आइपुगेको अवस्था। कालो केसमा रेलीमा बिताउला जीवन। यो डाली फाटकबाट चाहिँ म चाहिँ लेफ्ट टर्न लिएर ओह्रालो झर्नुपर्ने हुन्छ। तल घर पुगेर चाहिँ फेरि आमाको लाइफ सर्टिफिकेट लिएर कोर्ट जानुपर्ने हुन्छ।
सुन्दर हिमालको काखैमा अवस्थित पहाडकी रानी हाम्रो दार्जिलिङ सहर हेर्नुहोस् न कति सुन्दर देखेको। यसै सहरभित्र व्यस्त छन् सबै गाडी चालकहरू भने पर्यटक घुमाउनमा अनि सरकारी कर्मचारीहरू भने अफिस पुग्नका लागि सबै आफ्नो आफ्नो काममा व्यस्त छन्। दार्जिलिङ सहरको ट्राफिकसँग लड्दै लड्दै म पुगे दार्जिलिङको डिस्ट्रिक्ट कोर्ट।
चाहिँ जेरोक्स गर्नु आएको त कहाँ डरलाग्दो भिड रहेछ यहाँ त, आम्बो हेर्नुहोस्। ल डकुमेन्ट्स जेरोक्स गर्ने काम चाहिँ भयो। अब यो चाहिँ बुझाउनुपर्छ अरे। ल म कोर्टको काम गरिसकेर सिधै बजार आएँ अनि बाइक चाहिँ पर पार्क गरेको छु। सो अब चाहिँ यहाँ बजारमा दुई तिनवटा काम छ। सो हेर्नुहोस् न, म सानो केटाकेटी छँदा यहाँनिर घिर्लिङ सर यहाँ तल जान्थेँ है। अहिले त्यो घिर्लिङ पनि ठप्प भएको छ, किनभने जमाना बदल्यो, समय बदल्यो। ल अब चाहिँ यहाँ तल पतञ्जलीमा काम छ।
हाम्रो घरेलु पसल पतञ्जली आइपुगे र घरको लागि हल्का सपिङ गर्न थाले।
यादहरूमामै बाँचौँला, कहानी यो अधुरै साँचौँला। किन माया बस्छ आफै दुख्नलाई।
ल म चाहिँ यहाँ लालजी रामकुमार यो लुगा दोकानमा आइपुगेँ, सिधै हाम्रो घरेलु सप पतञ्जलीबाट। सो म चाहिँ यहाँ ब्ल्याङ्केट हेर्दैछु, यसो गरेर नानीको स्कुलमा दिनुपर्छ नि त, आमाले ब्ल्याङ्केट किन्नु भन्दै थियो है। सो ब्ल्याङ्केट चाहिँ जम्मा 15वटा लानुपर्छ कि, तपाईँले अलिकति यसो विचार गरिदिनुहोस्, यसो मिलाइदिनुहोस्।
हजुर हुन्छ, त्यो त चिन्तै नअट्ने दादा, तपाईँलाई के चिन्ता छ?
फेरि कसरी लाने, यहाँबाट मान्छे पो लानु पऱ्यो त बोकेर है, बाइकमा अट्दैन नि है 15वटा त अट्दैन है,
म सुन्नुहोस् न, म बोरा 15 होइन होइन, म बोरामा हालेर चिटिक्कै बनाइदिन्छु।
अट्छ बाइकमा?
तपाईँ एक सुन्नुहोस् न, तपाईँ एक्लै, if you are single person you can keep it and tie it up क्या त, आरामले बसेर होइन, किन कसैको खर्च गराउनु होइन नि, यहीँ छ मेरो स्टोर।
हजुर हजुर हुन्छ है। यहीँ छ कि एभाइलेबल कि ल्याउनुपर्छ? ल हुन्छ। ल ल म चाहिँ पर त्यो ब्ल्याङ्केटको दोकानबाट सिधै यता खाना खानु आएँ, अनि किनकि त्यो ब्ल्याङ्केट चाहिँ धेरै छ नि त, सो बाइक चाहिँ त्यहाँ लानु दिने रहेछ क्या। अब खाना खाने फटाफट, त्यसपछि फेरि बाइक लगेर ब्ल्याङ्केट ल्याउनुको लागि चाहिँ जाने। ल खाना भयो दामी तरिकाले। अब चाहिँ पनिर ल्याएर आइज भन्नुहुँदैछ आमाले। पनिर छ है, दिनुहोस् न। कसरी पावा हो? 100 रुपियाँ पावा। ल पनिर पनि भयो मेरो लागि, यो सानो चाहिँ, यो ठुलो चाहिँ यता मेरो फ्यामिलीको लागि। अब चाहिँ फेरि यहाँबाट युटर्न लिनुपर्ने अवस्था छ। पर त्यो ब्ल्याङ्केट दोकानको भैयाले हुन्छ बाइक आउँछ यतै ल्याउन भन्नुभएको छ। हेरौँ अब बस हौ यो त आम्मा एकछिन है, म युटर्न लिन्छु है साथीहरू, सबलाई हतार छ। ल घुमौँ। ल म चाहिँ हरेक वर्ष यहाँनिर हाम्रो निरज भाइकोमा चाहिँ म यो ब्ल्याङ्केट हेर्ने गर्छु।
हजुर निरज भाइकोमा।
यसपालि नि हेर्दैछु, राम्रै छ ब्ल्याङ्केट त। 15वटा लानुपर्छ ब्ल्याङ्केट चाहिँ।
हजुर हुन्छ,
सो 15वटा ब्ल्याङ्केट चाहिँ अब बाइकमा अट्छ अट्दैन, अटाउने प्रकारले नै बाँधिदिनुहुन्छ तपाईँले।
अटाउने प्रकारले नै म भन्न दादालाई एकदम मजाले टाइअप गरिदिन्छु मजाले दादाको।
ल त अब यो बाइकमा कसरी हाल्नु यो हुन्छ?
हुन्छ दादा। 11 हजुर 12
यसले टक्कै फिटिङ भएन।
हजुर
यत्रो बढे अब यो ब्ल्याङ्केटको पोको चाहिँ यो सानो बाइकमा बाँध्नु पऱ्यो है। ब्ल्याङ्केटको यहाँ कत्रो बढे पोकोलाई चाहिँ एकदम सानो बनाउने क्रम जारी छ। यता हेर्दा त बहिनी, के हो तिम्रो नाम चाहिँ?
बहिनी
महिमा, नाइस नेम। ल त पैसाको जमानामा पैसा त देखाउनै पऱ्यो नि त होइन। ल यो चाहिँ भन्नुपर्दा आमाले जति पनि बेगर हुन्छ बेगरहरूलाई यसो दिनुहुन्छ every year. So every year म यहाँ हाम्रो अङ्कलको दोकानबाट लाने गर्छु ब्ल्याङ्केट। सो ल अङ्कल गर्नुहोस् है। ल आज चाहिँ सिरकोलाई हुने रहेछ अब है, सिरकोलाई भइने रहेछ आज चाहिँ।
हजुर
लड्दैन होला है,
लड्दैन
अर्को डोरीले पनि बाँध्नु पर्ने रहेछ।
यसले मात्रै हुँदैन। ल पछाडि हेर्नुहोस् है, सामान सिरकलाई भयो। अब यहाँ भिडमा चाहिँ साह्रो पर्छ निकाल्नु। ल यस्तो हतार हुन्छ मान्छेलाई। हुन्छ त, हुन्छ, thank you त। ल बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल यहाँ मेन रोडमा आइपुगेको अवस्था। अम्बो, सेवा गर्नु नि सजिलो कहाँ छ र भन्नुपर्दा एभ्री इयरै आमाले जति पनि भेगरहरू हुनुहुन्छ उहाँलाई चाहिँ यो ब्ल्याङ्केट वितरण गर्नुहुन्छ नि त एभ्री इयर। सो यसपालि नै यो ब्ल्याङ्केट चाहिँ लगेर मैले स्कुलमा बुझाउनु पर्ने हुन्छ। सो स्कुलबाट चाहिँ स्कुलको म्यामले चाहिँ सो जति पनि बेगरहरू हुन्छ बेगरहरूलाई डोनेट गर्नुहुन्छ, दिनुहुन्छ। ठिकै होला, पछाडि त लड्ने स्थिति त छैन होला सामान। के गरेको फेरि यो? ए सिरक लिनुहोस्, ब्ल्याङ्केट लिनुहोस्, ठन्डा महिनामा तातो तातो ब्ल्याङ्केट लिनुहोस्। सिरकोलाई भयो यसपालि चाहिँ। पहिलाको साल चाहिँ 10वटा मात्रै थियो ब्ल्याङ्केट, सो यसपालि त बढ्यो नि 15वटा भयो। अन्त ठिकै होला नि सामान, निकै क्वालिटी भइसकेछ हौ, लड्दैन होला। सो राइट, म चाहिँ डालीबाट सिधै घरमा आइपुगेँ। ल त आजको भ्लग यस्तै भयो। के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, अनि भिडियो मन पऱ्यो भने लाइक सेयर साथै सब्सक्राइब गर्ने अनुरोध गर्दछु। ल त आजले यतिमै, अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।
आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन।